गाइज यार, यो ड्रेस लाउँदाखेरि चाहिँ क्या हेरिदिने कि सबले हेरिदिने भने 11 जनाको चाहिँ पैसा अड्कियो कि कति अनलक्की हो कि गाइज। म चाहिँ नुहाएर आज स्कुल जाने हो भनेपछि त कति केटीहरूले पुक्लुक्कै ढाल्ने होला। तिनवटा रहेछ अझै गाइज।
सानो घर त्यही डाँडामै काटोला।
यसो गाइजहरूलाई गुड मर्निङ भनिदियो नि त फेरि।
Hello, good morning guys.
आज हेर्नु न बिहान बिहान फेरि पार्टीको यहाँ गाना बजेर डिस्टर्ब हाने। मलाई त पार्टी भन्ने बित्तिकै यस्तो मन पर्दैन गाइज। अब सायद निर्वाचन प्रहरी भएर पनि होला, हल्का दिउँ न। अनि के छ त नि आजको प्लान?
केही छैन।
केही छैन। 9 बजेपछि हामी जानै पर्ने हुन्छ ड्युटीमा। आज साथीको मोबाइल छैन कि, मोबाइल के अरे चार्जर बिग्रेको, अनि यता उता यति छटपट्टि अनि गाइज होइन। हेर्नु त बिहान बिहानमा कुकुरले गु खान पाए होइन, यिनीहरू आएर हाई बाहिर बाई गर्दै यिनीहरू पार्टीकै मान्छे कार्यकर्ताहरू। मर्निङको भ्यू कस्तो बल देख्यो है। ए अँ मौला कालिका खै साथी, ए मौला कालिकाको त्यो यतापट्टिको मन्दिर भयो। यो चाहिँ यो होटलको नाम के अरे? ए यो होटलको नाम चाहिँ थाहा छैन है। हाम्रो मन्दिरको दर्शन गर्नु गाइज, सोचेको सबै कुराहरू पुरा हुन्छ है। जय श्री कृष्ण। या साथी चाहिँ नुहाउन लाखन् है। ल साथी राम्रोसँग नुहाउ, बेस्ट अफ लक। नुहाएर आज स्कुल जाने हो भनेपछि त कति केटीहरूले पुक्लुक्कै ढाल्ने होला मेरा बा। ल ल ल बेस्ट अफ लक। म चाहिँ चिया बनाउँदैछु है। अब चिया सिया खाइदिउँ न, फेरि पानी बसाएर चिया म हाल्दैछु गाइस, नआत्तिनु न। ज्यान चाहिँ ठिक छ है, फिट छ, फिट एन्ड फाइन। ल राम्रोसँग नुहाउ। केटीहरू नढल है, नढल उनी लुकिरहेको छन्। भयो देखाउँदिनँ भयो, अहिले ढल्यो भने समस्या मेरो, ए समस्या मलाई। भाँडा पनि माझ्नु, अब म भाँडा पनि माझ्छु है। मैले त अब चिया खान लाग्यो है, चियासँग अलिकति बिस्कुट है गाइस, फेरि पहिलोपटक त होइन। राम्रोसँग जाऊ कलेज, यसो म यहाँहरूलाई जिस्काउनु आएर हिँडेँ हौ। अब पक्लक्कै पुक्लुक्कै ढाल्ने होला है। ल गाइस ल, यस्तै हेर्छौँ त मेरा बा। मैले खानासाना खान लाग्यो है। आज चाहिँ मैले तरकारी सरकारी पकाउने पनि अल्छी लाग्यो, एक्लै छु नि त, अन्त एउटा दाल र अनि भात पकाएँ। ल गाइस म चाहिँ खानासाना खाएर हिँडेँ है ड्युटीतिर। अब आज हाम्रो चाहिँ 10 र 10 2को ड्युटी छ होइन। अब हेरौँ के कस्तो हुन्छ। अब हाम्रो कहाँ पर्छ थाहा छैन, गेटमा पऱ्यो भने त यस्तो गिद्दी हुन्छ है, तर अरू ठाउँमा चोकसोकमा पऱ्यो भने रमाइलो हुने रहेछ यत्तिकै। तर बस्न चाहिँ पाइँदैन गाइस, एम्बुलेन्स। पर्सि चाहिँ बालेन र रवि पनि हामी जहाँ ट्रेनिङ गर्छौँ नि त्यहीँ आउँदैछन् होइन। यसो भ्लग गराउने छु, बवालै हुन्छ है त्यही दिन नि। गाइज यार यो ड्रेस लाउँदाखेरि चाहिँ क्या हेरिदिने कि सबले हेरिदिने भने यस्तो लाज लाग्छ है। तैपनि किन लजाउनु क्या होइन। हामी अब सरकारको जे जे भए पनि सरकारको यतिको ड्रेस लाएर हिँड्न सक्यो भनेपछि आफूमा गर्व गर्नुपर्छ क्या गाइज है। फिल्डमा आइसकेँ गाइज म। यार यहाँ चाहिँ आज खै के स्पेसल रहेछ है। ल बिहे छ, कसको बिहे रहेछ? ल गाइज भोज चाहिँ खान आउनु पर्ने जस्तो छ, भोक लाग्यो भने गाइज विदाउट इन्भिटेसन त्यही पनि चल्छ गाइज। ल अँ निर्वाचनको ड्रेस लाएर विदाउट इन्भिटेसन भोज खान जाने। उहाँ चाहिँ हेर्नु न, उहाँ चाहिँ मेरा बा तिनवटा रहेछ अझै गाइज। ल गाइज आज यिनीहरूको अन्तिम दिन है, माया लाग्दो त देखिएन नि त्यही पनि। यार कति रमाइलो गऱ्यो भने यार, अहिले म ड्रेस खोलेर गइदिन्छु कि नाच्न सिभिल ड्रेसमा। ल यहाँ नि रमाइलो भइरह है।
तिमीले बुझाएको थियो कि? बुझाइहाल्छ नि उता उसके त।
यहाँ रमाइलो हो गाइज, अहिले जानुपर्छ है।
बिन्ताले बोलाउँछन् क्या मलाई।
अहिले चाहिँ हाम्रो टक्क रेस्ट समय छ होइन गाइज। यार यत्रो 300-400 जना हुँदा पनि होइन मेरो मात्र भन्दा पनि 11 जनाको चाहिँ पैसा अड्कियो कि कति अनलक्की हो कि गाइज। म चाहिँ होइन अस्ति नै पनि ड्युटी भनाउन पर्दैन भनेको पऱ्यो, अब आज पनि पैसा मेरै ग्रुपमा चाहिँ मेरै मात्र अड्क्या, सबको आइसक्यो। यस्तो अनलक्की छु नि, अब युट्युबमै अनलक्की है। मेरो त भाग्य नै छैन गाइज, भाग्यले मुतिसक्यो मेरो भाग्यमा।
अब मैले मात्र मुत्न बाँकी हो।
गाइज यार हाम्रो भिडियो कस्तो लाग्यो त्यो पहाडेको एक्टिङ र भतिजको एक्टिङ गाइज कमेन्ट गर्नु होला है त।
पुलिस भएपछि त अलि ट्याक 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 हिँड्न, के को झरेको स्याल जसरी हिँडेको।
अब वर्दी लाउँदैमा के को पुलिस कहाँ ट्रेनिङ गरे भएको ट्याक ट्याक हिँड्नु। रवि लामिछाने र अनि बालेन्सी आउनु रहेछ है। कस्तो बवाल फुल नि गाइज है यो फुल। आहा हेर्नु न गाइज हाम्रो ठाउँ।
अहिले चाहिँ घर आएर होइन कपडा त फेरेँ, अनि फेरि 10 बजे फेरि जानुपर्ने हो। रातिको 10 बजेबाट 2 बजीसम्म रातिसम्म नाइट ड्युटी छ होइन। जाउँ अब खानासाना बनाउँ यार, अब के गर्ने, खानासाना खाएर मजाले 9:30 बजीसम्म चाहिँ उहाँ आउने भन्नुभएको होइन। ए अब भाँडासाँडा माझ्नु, भाँडा माझ्छु। ओहो हाम्रो साथी के छ आज त ब्याक टु ब्याक ढलेन होला है केटीहरू त नआएर जाँदा।
गुरु नारायण। केटी नै छैन।
केटी छैन रे? तिम्रो गर्लफ्रेन्ड छैन? हेर्नु कस्तो ह्यान्डसम देखियो भने त।
अब बिदान।
म फेरि जानु पऱ्यो नि ड्युटी, नाइट ड्युटी।
कति बजीतिर?
अब
अहिले 10 बजी भन्यो नि त।
त्यही त 10 बजेबाट 8 2 बजीसम्म।
अनि अहिले कति बजी?
राति केही पऱ्यो भने मलाई चोरहरूले लग्यो भने आउँछ कि नै, गुन्डाहरूले पिट्न आयो भने आउँछ कि नै?
ढुक्क आइहाल्छ नि।
यति भएपछि त भयो कि गाइस, भयो। गाइस साथी भन्दै रुमबाट आफ्नो गर्लफ्रेन्डको फोटो देखाउन आएन है मलाई चाहिँ।
होइन यार, अर्कै थोक देखाउन लागेको थिएँ।
के अरे गाइजहरूलाई देखाइदिनु त के हो। ल गाइस म चाहिँ खानासाना बनाइसकेँ है। Thanks for watching भनिदेऊ।
Thanks for watching video.
नै राम्रोसँग thanks for watching, keep loving, keep supporting, bye guys भन ल।
ल ल त्यही भने।
भन न।
छोड्दै के थियो होला। Thanks for watching भयो।
ल ल ल आँदो मुला। ओ त्यहाँ ऊ छ ऐना, धन्न धन्न ऐना फुटालेका गाइस अमृतले।
कहाँ?
आज कति केटीहरू ढले, तिमीले गफ हान्यौ।
हेर्नु यिनी त लास्टै इज्जत हान्छन् मेरो।
गाइजहरू यिनी जत्तिकै ह्यान्डसम हुन पाए त यार।
ठिक छ, मलाई हेर्दैन होइन।
ल ह्यान्डसम, ल त्यसै गाइज ह्यान्डसम भन्न नपाइने अरे ये प्रभु। ल गाइज त्यही बोलेर सकिन्न। ल thanks for watching. ल
जता गयो नि तिमीलाई के भन्छ थाहा? ह्यान्डसम बोय, ह्यान्डसम बोय भन्छ
त्यो त बिल्ला हानेर भनेको नि गाइज। गाइजहरू
तिमीले नि मलाई बिल्ला हानेको।
तिमी त एक्चुअल छौ के, तिमी ह्यान्डसमै छौ। नाइटको भ्लग हेर्नु मन छ भने सब्सक्राइब गर्नु होला।
सानो घर त्यही डाँडामै।